नमस्कार, म प्रियंका सुवेदी। आजको मेरो कविताको शीर्षक रहेको छ नारी र महिनावारी। हो, म नारी हुँ, एउटी ममतामयी नारी। म धेरै कुरा गर्न सक्छु, बिहे गरेर आफ्नो प्यारो थर फेर्न सक्छु, सानैदेखिको घरलाई माइत भनेर अर्को घर सम्हाल्न पनि सक्छु, दुःख पीडा सबै लुकाई मुस्कान छर्न सक्छु, पुरुष जत्तिकै कामहरू गर्न पनि सक्छु। तर मलाई एउटा रोग लागेको छ, एक अनौठो रोग। महिनै पछि यो रोगले मलाई थन्क्याउँछ। सधैँ खाना पकाउने मलाई आज भान्सामा छिर्न पनि अशक्त बनाउँछ। वास्तवमा यो रोग 4-5 दिनको पाहुना हो, जसले पुरुषसँगै अघि बढ्ने मेरो सपनालाई, जसले पुरुषसँगै अघि बढ्ने मेरो चाहनालाई बिउताउँछ र म नारी भएको जानकारी गराउँछ। अह, यो रोगले मलाई कुन्ज्याउँदैन, बरु तल्लो पेट दुखाउँछ, असाध्यै धेरै कमजोर बनाउँछ सम्पूर्ण शरीरलाई। तर अफसोच, समाजले यस रोगलाई बढावा दिएको छ, सम्पूर्ण नारीलाई एउटा घेरामा राखिदिएको छ अनि विभिन्न नियम बनाएको छ समाजले पाप र धर्मको। यस रोगले च्यापेको 4-5 दिन नारीले केही छुनुहुन्न अरे, नत्र पाप लाग्छ अरे, अधर्म हुन्छ अरे, पूजा गर्नुहुन्न रे अनि चाडपर्व मनाउनु पनि हुन्न रे। होला, यो पनि नियम होला, हुन सक्छ। तर म सोध्छु, धेरै सोध्छु, के लक्ष्मी, दुर्गा, सरस्वती नारी होइनन्? उनीहरूलाई महिनामा कुन दिन पूजा गर्नुहुन्न? के तिनीहरूलाई यो रोग लागेकै छैन? वा उनीहरूमा कुनै बन्देज नभएको त होइन? वास्तवमा यो रोग होइन, पाप पनि होइन, यो त हरेक नारीहरूको अवसर हो आमा बन्ने अनि अन्यलाई प्राण दिने, जन्म दिने। कसरी भयो यो पाप? कसरी भयो यो अधर्म? त्यसैले म भन्छु, साह्रो साह्रो भन्छु, चिच्याई चिच्याई भन्छु, म नारी हुँ, हो म नारी हुँ अनि मलाई महिनावारीको रोग छ। तर अह, मलाई कुनै अफसोस छैन, बरु अत्यन्तै गर्व छ नारी हुनुमा। हो म नारी नै हुँ, हो म नारी नै हुँ, हो म नारी नै हुँ। धन्यवाद।